यशैया 41:21 एकचोटि पढेर हेरौँ त। त्यहाँ यस्तो लेखेको छ, यदि तिमीहरूले आफ्नो मुद्दा मामिला म कहाँ ल्यायौ भने भनेको छ। त्यहाँ पढ्नुहोस् त।
आफ्नो मुद्दा मामिला पेश गर।
पेश गर भनेको उहाँको सामु लैजाऊ।
परमप्रभु भन्नुहुन्छ,
परमप्रभु भन्नुहुन्छ,
आफ्नो तर्क ल्याऊ।
आफ्नो तर्कहरू के छ ल्याऊ म कहाँ।
याकूबका महाराज धीराज
महाराज धीराज भन्नुहुन्छ। हालेलुया। आफ्नो तर्क के हो? आफ्नो मुद्दा मामिला के हो? आज दिनभरि परमेश्वरको विरुद्धमा के अपराध गर्यौँ हामीले? परमेश्वरको विरुद्धमा के पापहरू गर्यौँ? आफ्नो मुद्दा मामिलाहरू परमेश्वरको सामु लैजानु पर्यो हामीले। यदि हामीले आफ्नो मुद्दा मामिला परमेश्वरको सामु लगेनौँ भने, आफ्नो तर्कहरू लगेनौँ भने हाम्रो वास्तवमा पाप अपराधहरू क्षमा हुँदैन। तर समस्या राख्छौँ, तर हाम्रो उहाँको आवाजलाई सुन्दैनौँ अनि आफ्नो तरिकाले हिँड्छौँ र अनि तनाव लिन्छौँ। हामीले जहिले पनि उहाँको आवाजलाई सुन्नुपर्छ। हालेलुया। उहाँको आवाजलाई सुनिसकेपछि अनि हामीले चाहिँ आफ्नो तर्कहरू, आफ्नो चाहिँ जुन समस्याहरू परमेश्वरमा राखिसकेपछि अनि परमप्रभुले भन्नुहुन्छ यशैया 1:18 अनुसार, ल आऊ। उहाँको जब आवाजलाई सुन्छौँ अनि परमेश्वरले भन्नुहुन्छ, ल आऊ बसौँ, तिमी र म बसौँ, तिम्रो के छ? तिम्रो तर्क पनि मैले सुने, तिम्रो मुद्दा मामिला पनि मैले सुने, अब तिम्रो चाहिँ छलफल गर्नुपर्ने छलफल के छ त, बसौँ अब। अनि पो भन्नुहुन्छ। हालेलुया। यसै 1:18 के भन्छ पढेर हेर्नुहोस् त। परमप्रभु भन्नुहुन्छ, अब आऊ बसौँ, सँगसँगै बसौँ, तिमी र म सँगै बसौँ, आफ्ना कुराको छलफल गरौँ। तिमीले ल्यायो, अब मैले गर्नुपर्ने के? तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तो हुनेछ, गाढा राता रङका भए तापनि ती ऊन जस्तो हुनेछ। हालेलुया। जब उहाँको आवाजलाई सुन्छौँ अनि परमप्रभु परमेश्वरले भन्नुहुन्छ, ल आऊ बसौँ उसो भए, र तिम्रो मुद्दा मामिला त तिमीले ल्यायो, अब के गरौँ त, अब यसलाई छलफल गरौँ। अनि उहाँको आवाजलाई सुन्छौँ हामीले, होइन यो मेरो पाप त क्षमा गर्नु नै पर्छ, यो मेरो अपराध त क्षमा गर्नु नै पर्छ परमेश्वर। उहाँको आवाजलाई हामी सुनेर हामी फेरि उत्तर दिनुपर्छ। अनि उहाँले भन्नुहुन्छ, ल ठिक छ, तिम्रो अब जस्तो सुकै पाप होस्, सिन्दुरी रङका भए तापनि होस्, तिम्रो कुनै पनि दुधा दुधा दागै नजाने खालको पाप होस्, ती सबै के जस्तो हुनेछ रे? हिउँ जस्तो हुनेछ। हालेलुया, हालेलुया। आज हामीले आफ्नो तर्क राख्नुपर्छ, हाम्रो परमेश्वरसँग राख्नुपर्छ आफ्नो तर्क। घरमा राख्न नभ्याएको तर्क आज यहाँ राख्नुपर्छ, जसरी भए पनि राख्नुपर्छ। घरमा तपाईँ राख्न भ्याउनु भएको छैन त्यो तर्क, त्यो छलफल गर्नु भ्याएको छैन। आज त्यही भएर त कार्यक्रम गरे हामीले, त्यो तर्क त्यो छलफल गरौँ भनेर त बोलाएको। तपाईँ हामी सबै बसेर, सँगै बसेर अब उहाँसँग हामी तर्क राख्नेछौँ। तयार हुनुहुन्छ? जब आफ्नो अपराधहरू हामी स्वीकार्छौँ, परमेश्वरसँग आफ्नो तर्कहरू लैजान्छौँ, जब हाम्रो अपराधहरू क्षमा हुन्छ नि, त्यसपछि पवित्र आत्मा हामीसँग आउनुहुन्छ। हालेलुया, हालेलुया। जब पवित्र आत्मा हामीसँग आउनुहुन्छ, जब पवित्र आत्मा आइसक्नु भएपछि हामीले शक्ति पाउनेछौँ। जब पवित्र आत्मा हामीसँग आइसकेपछि शक्ति पाउँछौँ अनि जोसका साथ हामी परमेश्वरको के गर्छौँ? प्रशंसा गर्छौँ। जब पवित्र आत्मा हाम्रो जीवनमा छैन नि, त्यो मान्छे चाहिँ प्रशंसा गर्दाखेरि पनि घुरिराखेको हुन्छ, होइन? जब पवित्र आत्मा हामीमा छैन नि, त्यो अरूले सबैले मजाले प्रभुसँग जोसका साथ प्रार्थना गरेर हुन्छ, तर त्यो चाहिँ घुरिरहेको हुन्छ। त्यो घुर्नेहरू चाहिँ को भन्दाखेरि चाहिँ पवित्र आत्मा नभएकाहरू। जब पवित्र आत्मा आउनुहुन्छ तब चाहिँ हाम्रो जीवनमा चाहिँ अर्कै परिवर्तन आउँछ। जब पवित्र आत्मा आउनुहुन्छ हामी चाहिँ बोल्नलाई पनि हामी डराउँदैनौँ, हामी चाहिँ उत्साहित हुन्छौँ, प्रार्थना गर्नलाई पनि उत्साहित हुन्छौँ, गीत गाउनलाई उत्साहित हुन्छौँ, वचन सुन्नलाई उत्साहित हुन्छौँ। जब पवित्र आत्मा हाम्रो जीवनमा आइसकेपछि, जब पवित्र आत्मा हाम्रो जीवनमा छैन नि, त्यो मान्छे चाहिँ घुरिराख्ने हो, निन्द्रा लागिराख्ने हो। जब चाहिँ त्यो मान्छेको जीवनमा निन्द्रा लाग्छ, घुरिराख्छ यो सङ्गतिको समयमा, त्यो मान्छेको जीवनमा कहिले पनि परिवर्तन आउँदै आउँदैन। त्यो आउँदाखेरि त्यो मान्छे चाहिँ कहिले पनि किनभने उसले पूर्ण रूपमा आफ्नो सम्पूर्ण अङ्ग प्रत्यङ्गहरू परमेश्वरलाई समर्पित गरेको छैन। जहिले पनि वचनको बेलामा होस् कि गीत गाउने बेलामा होस् कि प्रशंसाको बेलामा होस् कि ऊ सुत्छ, ऊ चुप लागेर बस्छ भने परमेश्वरलाई चढाउनु पर्ने समयमा र परमेश्वरलाई चाहिँ आराधना गर्नुपर्ने समयमा उसले आराधना गर्दैन भने र वचन सुन्नुपर्ने समयमा उसले वचन सुन्दैन भने उसको जीवनमा परिवर्तन आउँछ? आउँछ? कहिले पनि आउँदैन। त्यो मान्छे जहिले पनि जस्ताको तस्तै बिरामी भइरहेको छ। पवित्र आत्मा जब भरिपूर्ण हुन्छ नि, जब पवित्र आत्मा आउनुहुन्छ भने हामी आत्मिक रूपमा बलियो हुन्छौँ, शक्ति पाउँछौँ। आज चाहिँ हामीले आफ्नो आवाज होइन, परमेश्वरको आवाजलाई सुन्नुहोस् कि उहाँले चाहिँ हाम्रो हृदयको ढोकामा ढकढक्याउनुहुन्छ। उति नै खेर तपाईँले आफ्नो हृदयको ढोका खोलिदिनुहोस्। तपाईँले आफ्नो हृदयको ढोका आज बन्द गर्ने होइन, आफ्नो हृदयको ढोका आज खोल्नुपर्छ अनि परमेश्वरको आवाजलाई सुन्नुपर्छ। जब उहाँ आउनुहुन्छ नि, हामीले शक्ति पाउनेछौँ। हालेलुया। हामीले शक्ति पाउनेछौँ हाम्रो अगाडि। अनि हामीले हिजोको दिनमा हामीले यसरी हेरेका थियौँ क्या, त्यो दुष्ट आत्मालाई यसरी हेरेका थियौँ। जब पवित्र आत्मा हामीमा आउनुहुन्छ नि, जब पवित्र आत्मा हामीमा आउनुहुन्छ नि, त्यो दुष्ट आत्मालाई यसरी हेर्छौँ। हालेलुया, हालेलुया। हिजोको दिनमा हामी यसरी बसेर जिउ हजुर छोडिदिनुहोस्, छोडिदिनुहोस् भनेको मान्छे होइनौँ हामी, छोडिदिनुहोस् भन्ने मान्छे होइनौँ हामी। तर आज हामी चाहिँ जब पवित्र आत्मा हामीमा आउनुहुन्छ तब हामीले त त्यसलाई त यसरी हेर्ने होइन, हामी यसरी हेर्छौँ, त गइहाल यो भन्ने मान्छे भएका होइनौँ। हालेलुया। त जा, खुर्क जा यो भन्ने मान्छे हौँ हामी। हामी डराउने मान्छेहरू होइनौँ, भूत आत्मालाई डराउने मान्छेहरू होइनौँ। जसले हामीलाई शक्ति दिनुहुन्छ उहाँमा हामीले के गर्न सक्छौँ? सब थोक गर्न सक्छौँ। हालेलुया। म भन्छु, तपाईँहरूले जोडले भन्नुहोस् र, जसले हामीलाई शक्ति दिनुहुन्छ, जसले हामीलाई शक्ति दिनुहुन्छ, हो, जसले हामीलाई शक्ति दिनुहुन्छ नि उहाँमा हामीले सब थोक गर्न सक्छौँ। हालेलुया। आज हामी त्यही मान्छे बन्नुपर्छ। हामी सब थोक गर्न सक्ने मान्छे हुनुपर्छ। आज अन्धकारमय शक्तिहरूलाई पनि निकाल्न सक्ने मान्छे हुनुपर्छ। याद गर्नुहोस्, आज तपाईँलाई जे रोग छ नि त्यो रोग आज चङ्गाइ पाउनुहुनेछ। कसको विश्वासले? आज तपाईँको जे समस्याहरू छ नि त्यो सबै हटेर जान्छ। कसको विश्वासले? आफ्नै विश्वासले। कसले प्रार्थना गर्न सक्नुहुन्छ? जोडले हात उठाउनुहोस्। कसले गर्न सक्नुहुन्छ? सक्नुहुन्छ? आज याद गर्नुहोस्, आज जसले स्वतन्त्र भएर ठुलो आवाजमा प्रार्थना गर्छ भने आज समस्याका हरेक पर्खालहरू आज भत्किनेछ। हालेलुया। जब यहोशूले उनीहरूका सबै मानिसहरूलाई चाहिँ त्यो यरीहोको पर्खालहरू घुम्दै गर्दा उनीहरूले ठुलो आवाजमा जोरका टोरमा चाहिँ उनीहरूले चाहिँ परमेश्वरको महिमा गरेका थिए र उति नै खेर के भएको छ भन्दाखेरि त्यो पर्खाल चाहिँ फेदैदेखि नै ढलेको छ भनेको छ। त्यसैले आज हाम्रो जीवनमा आज मैले ठुलो आवाजले प्रार्थना गरेको कारणले गर्दा तपाईँको समस्याहरू हटेर जाने होइन। आज आफ्नो समस्या हटाउनलाई तपाईँले आफैले नै ठुलो आवाजमा प्रार्थना गर्नुपर्छ।